In association with Ceres, proven on European roads, paving the way for limitless destinations. Up Schools, one of Nepal's finest school. Sofa Hub, Greenland Basundhara.
दर्शकवृन्द नमस्ते। कार्यक्रम फ्रन्टलाइन सोमा यहाँहरूलाई हार्दिक स्वागत छ। फ्रन्टलाइन सो विशेष गरी विभिन्न जनप्रतिनिधि, उहाँहरूका विचार, योजना र कार्यक्रम प्रस्तुत गर्दै आएको एउटा कार्यक्रम हो। आज पनि हामीसँग एकजना विशेष जनप्रतिनिधि, बाजुरा जिल्लाको हिमाली गाउँपालिकाका अध्यक्ष गोविन्द बहादुर मल्ल, उहाँको कार्यकालमा हिमाली गाउँपालिकाको कस्तो तस्बिर बनिरहेको छ, उहाँ अहिले दोस्रो कार्यकालमा हुनुहुन्छ, अघिल्लो कार्यकालमा उहाँले के के गर्नुभयो, यो कार्यकालको पनि गत दुईवटा आर्थिक वर्षमा के के कुरा सम्पन्न भए, यो आर्थिक वर्षमा के हुनेवाला छ र दोस्रो कार्यकालको पनि अन्त्यसम्ममा हिमाली गाउँपालिकाको चित्र कसरी कोरिनेवाला छ, त्यो कुराको चिरफार गर्ने हाम्रो कोसिस रहनेछ। आउनुहोस्, पहिला म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ हजुर।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिक छ।
अनि यसपालिको राजधानी यात्रा के कति कारणले थियो? आखिर पालिकावासीकै कामहरू, नागरिकहरूको काम अथवा आफ्नै पनि कहिलेकाहीँ निजी काम हुनसक्छ, त्यहाँबाट सुरु गरौँ न।
खासै म यति बेला राजधानी आउनुको कारण चाहिँ मेरो आफ्नो स्वास्थ्य परीक्षण गराउनु पर्ने थियो।
ए हजुर।
स्वास्थ्य अलिकति बिग्रिएर असारको 1-2 गतेतिर यो किडनीमा अलिकति समस्या आएर आइयो।
हजुर। हजुर। हजुर।
राम्रोसँग उपचार नहुँदै गाउँसभा गर्नुपर्ने भएको हुनाले म 9 गते फर्केँ।
ए हजुर। ए हजुर।
अहिलेसम्म सातौँ गाउँसभा
हजुर।
पार गर्दै गर्दा अहिलेसम्म 10 गते क्रस गरेको थिएन।
ए हजुर।
अघिल्लो कार्यकाल पनि यो कार्यकाल पनि प्रत्येक वर्ष हामीले यो देशको नियम कानुनको परिधिभित्र रहेर 10 गते असार 10 गते जुन बजेट सभामा पेस गरिसक्नुपर्छ त्यसका लागि हतार हतारले गइयो।
हजुर। हजुर। हजुर।
अनि बजेट सजेट पेस गरेर सबै रातो किताब तयार गरेर अनि अब यति बेला अलि कामको पनि
ए हजुर। हजुरको स्वास्थ्य अहिले के छ? हजुरलाई के भएको, अहिले कुन प्रक्रियामा छ हजुरको स्वास्थ्य अवस्था?
अहिले अरू धेरै ठुलो किडनीको ठुलो समस्या होइन, मेरो पत्थरिया भएर रहेछ।
ए हजुर।
अनि अहिले ठिक भइसक्यो, अब स्वास्थ्यमा ठिक छ, अरू धेरै ठुलो समस्या थिएन।
ए ए हजुर। अब सुरुमा यहाँले गोविन्दबहादुर मल्लले नेतृत्व लिएपछि थालेका असल अभ्यासहरू, गुड प्र्याक्टिसेसहरू, शिक्षा, स्वास्थ्य, कृषि, पर्यटनमा यहाँले जुन कुराहरू अगाडि बढाइरहँदा चिरकाल पर्यन्त यहाँलाई सम्झिरहने, उहाँको पाला यस्तो चाहिँ कुरा अगाडि बढिरहेको थियो है कमसेकम भन्ने खालको चाहिँ अलिकति यहाँले गरेको अभ्यास, सोचेको सङ्कल्पको कुरा अलिकति गरिदिनु न।
म सुरुमा यो सङ्घीयता बनिसकेपछि 2074 सालको असार 14 गते अन्तिम चरणको चुनाव भएको थियो हाम्रो जिल्लामा।
हजुर।
17 गते चुनाव चाहिँ घोषणा भयो, हामीले 17 गते शपथ लियौँ र कार्यभार सम्हाल्यौँ।
हजुर।
मैले कार्यभार सम्हाल्दै गर्दा बाजुरा जिल्ला नै 77औँ स्थानमा पर्छ। बाजुरा जिल्लाको 9वटा पालिका मध्येको मेरो पालिका ती 9 पालिकाको अन्तिम पालिका हो, जुन चाहिँ हुम्ला र मुगुसँग जोडिएको छ, कर्णाली अञ्चलसँग जोडिएको मेरो पालिका हो। जनसङ्ख्याको हिसाबले सबै पालिकाको भन्दा कम, भूगोलको हिसाबले चाहिँ सबै पालिकाभन्दा ठुलो,
कति क्षेत्रफल छ?
830 वर्ग मिटर किलोमिटरको क्षेत्रफल भएको पालिका भएको हुनाले
किलोमिटर। नेपालको सबभन्दा ठुलो?
नेपालको सबभन्दा ठुलो त डोल्पामा छ के अरे एउटा पालिका, सायद दोस्रो तेस्रोमा पर्छ।
830 वर्ग किलोमिटर।
830 वर्ग किलोमिटर क्षेत्रफल छ।
ए हजुर।
बाजुरा जिल्लाको 40% भन्दा माथि मेरो पालिकामा मात्रै क्षेत्रफल छ, भूगोल छ। भूगोलको हिसाबले धेरै ठुलो, जनसङ्ख्या कम र विकासको नाममा म 17 गते
हजुर।
74 सालको 17 गते म गाउँपालिकाको अध्यक्षको रूपमा, स्थानीय सरकारको प्रमुखको रूपमा मैले पद बहाली गर्दै गर्दा सबैतिर हजुरले भने जतिको शिक्षा, स्वास्थ्य, कृषि, सडक, खानेपानी, सञ्चार शून्य।
हजुर।
केही त्यहाँ थियो भने पञ्चायतकालमा बनेका 8-10वटा विद्यालयका पुराना भवनहरू थिए, विद्यालय सञ्चालन भइराखेको अवस्था चाहिँ थियो। सायद 3वटा विद्यालय चाहिँ माध्यमिक विद्यालय 3वटा थिए,
हजुर।
अरू चाहिँ विद्यालयहरू 6, 8का र 1, 5का विद्यालयहरू थिए। जम्मा
अहिले सामुदायिक विद्यालयहरूको सङ्ख्या कति छ?
23वटा थियो। अहिले एउटा समायोजन गरेर 22वटा राखेका छन्।
अनि यसपालिको प्रक्षेपित बजेट कति थियो मोटामोटी
अहिलेको हामी कहाँ गएको बजेट त हामीले 33 करोड बजेटको चाहिँ
अहिले? हजुर।
बजेट विनियोजन गऱ्यौँ।
चालु र पुँजीगत बजेट मोटामोटी कति कतिको रेन्जमा?
तर त्यही त, तर वित्तीय समानीकरणको बजेट हाम्रो समथिङ 8 करोड हो।
हजुर
प्रत्येक वर्ष जाने बजेट भनेको 7 करोड, 7.5 करोड, 7 करोडदेखि 1-2 लाख 10-20 लाख रुपियाँ तलमाथि हुने, 8 न क्रस नहुने, 7देखि माथि 8देखि तल त्यही बिचमा जान्थ्यो पुँजीगत बजेट।
हजुर। पुँजीगत पुँजीगत नै त्यति हो।
त्यति नै हो।
हजुर।
अरू सशस्त्र बजेट अनि यो सामाजिक सुरक्षा भत्तादेखि लिएर चालु खर्च भन्नाले अब कर्मचारीको तलब अनि करिब 4 करोड जति, 3-4 करोड रुपियाँ चाहिँ सामाजिक सुरक्षा भत्ता जान्छ।
भनेको चालु खर्च नै धेरै छ एकदम। हजुर।
अनि त्यसपछि सशस्त्र बजेट भन्ने हुन्छ, जे केन्द्रले नै यो गर्नु है भनेर तोकेको, त्योभन्दा अर्कोतिर खर्च गर्न नपाउने।
हजुर।
खास हामीले वित्तीय समानीकरणको बजेट बाँड्ने भनेको 7देखि 7.5 करोडको बजेट चाहिँ हो। त्यही भएर मैले सुरु गर्दै थिएँ, त्यति बेलाको अवस्था त्यस्तो थियो। सञ्चारका लागि फोन गर्नु पर्यो भने 2 दिनको मेरो गाउँबाट एक दिन, खास मेरो पालिकाको लास्टको गाउँ बिछ्या बौडी युना बौडी गुम्मा बामाका गाउँबाट 3 दिनको पैदल बाटो हिँडेर कुल्टी भन्ने ठाउँमा आएर फोन गर्नु पर्थ्यो 74 सालसम्म। अनि सडकको कुरा गर्नुहुन्छ भने त्यहाँ विद्यार्थीले किताबमा पढ्नुहुन्थ्यो, पढ्नु पर्थ्यो, 4वटा टायर हुन्छ अरे, पाङ्ग्रा हुन्छ, अगाडि ड्राइभर हुन्छ अरे, बस हुन्छ, सडकमा गुड्छ अरे भनेर।
अनि बिचमा अलिकति यसपालि यहाँले शिक्षामा एलोकेट गरेको र स्वास्थ्यमा एलोकेट गरेको मोटामोटी बजेट रेन्ज कति रेन्जमा छ?
म त्यो आउँदैछु।
हजुर।
त्यस्तो खालको शून्यबाट हामीले विकास सुरु गऱ्यौँ र अघिल्लो कार्यकालमा 4वटा वडामा, 4, 5, 6 र 7वटा वडामा चाहिँ सडक पुगेको छ। अहिले सायद सबै पालिकाका सबै ठाउँमा 2-3वटा खोज परेको धेरै ठुलो भूगोल, खोला नाला वारिपारी भिडपाखाको हिसाबले चाहिँ कुनै ठाउँमा फोन नलाग्ने, एकाध ठाउँमा होला, अहिले 2 ठाउँमा टावर, 3 ठाउँमा टावर बनेर फोन सञ्चालन भइराखेको छ। धेरैजसो 7 वडामा नेटको सुविधा छ। त्यसरी चाहिँ सञ्चारतिरको कुरा भयो। बाटो 4वटा वडामा पुगेको छ, अब 3टा वडामा नजिकै पुग्ने सम्भावना छ। धेरै ठुला भिडहरू चट्टानहरू फुटाउनु पर्ने भएको हुनाले पालिकाको बजेटले सम्भव नहुने भएको हुनाले केन्द्र प्रदेशसँग हामीले अनुरोध गरेछौँ।
यहाँको आफ्नै आन्तरिक आय कति छ मोटामोटी?
हाम्रो पालिकाको आयोग त एक कति केही छैन भने पनि हुन्छ, त्यहाँ 10, 20, 20-25 लाख रुपियाँ चाहिँ वार्षिक सामान्य खालको कर उठ्ने, अनि त्यही वित्तीय समानीकरणको बजेट विनियोजन गरेर अनि भुक्तानी लिँदै गर्दा अब यो 5% कन्टिजेन्सी काट्ने, 1.05% चाहिँ अन्य अरू सामान खरिदतिरको कर सर गरेर त्यसैबाट बढी त्यसैबाट अलिअलि जडीबुटी हुन्छ त्यहाँ।
होइन, त्यही पनि।
अनि सामान्य अरू खासै धेरै ठुलो कर उठ्ने ठाउँ छैन।
हजुर।
त्यसरी सडक त्यसरी बन्यो। हामीले सञ्चारमा त्यसरी चाहिँ अहिले करिब करिब सबै मान्छे सञ्चारको छेउमा पुगेका छन्।
हजुर।
शिक्षा क्षेत्रको कुरा गर्नुहुन्छ भने मलाई लाग्छ देशभरि नै यो देशको शिक्षा चाहिँ उपयुक्त खालको शिक्षा छैन।
हजुर।
म पहिला गाउँपालिकाको अध्यक्ष हुनुभन्दा अगाडि 8-9 वर्ष शिक्षामै जिल्ला शिक्षा कार्यालयमा काम गरेको हुनाले शिक्षाको बारेमा मलाई धेरै कुरा जानकारी थियो।
हजुर।
र बाजुरा जिल्लाका विद्यालयहरू 46 सालमा बहुदल आइसकेपछि एउटा कस्तो खालको सिस्टम बन्यो भने गाउँका मान्छेहरू जाने, सबै चिज हामी गर्छौँ भन्ने, त्यो देशभरिको नै हो।
हजुर।
5 कक्षा सञ्चालन भएको विद्यालय 8 पुर्याउनु पर्ने, 8 कक्षा सञ्चालन भएको विद्यालयलाई माध्यमिक विद्यालय बनाउनु पर्ने। जस्तो मैले भने म गाउँपालिकाको अध्यक्ष हुँदै गर्दाको अवस्था चाहिँ 3वटा माध्यमिक विद्यालय, शैलेश्वरी मावि, बडीमालिका मावि, बागेश्वरी मावि र बिछे मावि, 4वटा मावि थियो भने अहिले 4 थपेर 8वटा मावि बनाएको छ। खालि त्यो विद्यालयको सङ्ख्या चाहिँ बढ्यो। मेरो पालिकामा 8वटा माध्यमिक विद्यालय छ। शिक्षक माध्यमिक विद्यालय तहको 8-10 को विद्यालयको दरबन्दी 2टा छ, विद्यालय 8वटा छन्।
दरबन्दीको अवस्था, आन्तरिक आय स्रोतबाट कतिजना मान्छे थेग्नु परिरहेको छ त्यहाँ शिक्षामा?
शिक्षामा हामीले धेरै ठुलो बजेट त्यसैमा लगानी गरेका छौँ, त्यही कुरा म भन्दैछु। त्यसरी शिक्षक दरबन्दी चाहिँ नदिने, विद्यालय सञ्चालन गर्ने अनुमति दिने जुन खालको नीति, शिक्षाको नीति बन्यो, शिक्षा ऐन नियमावली, समुदायले हामी आफ्नो तरिकाले चलाउँछौँ भन्यो भने विद्यालय खोल्न पाउने खालको कानुनी प्रक्रिया भएपछि त्यसभरिमा त्यस्तो खालको स्थिति बन्यो। तर दरबन्दी बिनाको विद्यालय सञ्चालन हुँदै गर्दा न विद्यार्थीहरूको पढाइ हुने, गुणस्तरीय शिक्षा हासिल गर्न सक्ने, न त्यो पढाउन जाने टिचरको चाहिँ आय स्रोत बढ्ने, त्यो स्थिति भएको हुनाले अनि म गाउँपालिकाको अध्यक्ष भइसकेपछि अब त्यहाँ गाउँका मान्छेले थोरै पैसा जान्थ्यो गाविसमा, त्यो गाविसमा गएको पैसा विकास निर्माणको बाटोसाटो झार्ने, सानोतिनो खानेपानी बनाउने, अनि त्यही योजनाको पैसा चाहिँ गाउँलेले नबाँडेर ल्याएर टिचरलाई दिने, विद्यालय सञ्चालन गर्ने खालको अवस्था थियो।
अब अलिकति
अनि हामीले गाउँसभाबाटै पास गरेर गाउँपालिकाभरिमा 8-10 को विद्यालयमा एउटा म्याथ साइन्सको र एउटा अङ्ग्रेजी विषयको टिचर चाहिँ अनिवार्य राख्ने, त्यस्तै 6-8 को विद्यालयमा पनि एउटा म्याथ साइन्स एउटा चाहिँ अङ्ग्रेजी विषयको टिचर अनिवार्य राख्ने भनेर हामीले करिब 50 जना विद्यार्थी के अरे टिचरहरू नियुक्ति गऱ्यौँ एकैचोटि, स्वयंसेवक टिचर भनेर।
हजुर।
गाउँपालिकाको आय स्रोत सबै त्यसैमा खर्च गर्ने, उनीहरूलाई तलब दिने र केही अन्य स्रोत भनेको सरकारी यहाँबाट जाने जुन बजेट हो, अघि हामीले कुरा गरेको त्यस्तै 7-8 करोड रुपियाँ चाहिँ राजस्व बाँडफाँडको पैसा चाहिँ बजेट सिलिङ जान्छ, तर त्यो पैसा चाहिँ 60% भन्दा माथिको भुक्तानी चाहिँ हुँदैन, यहाँ पनि राजस्व उठ्दैन, पैसा पठाउँदा कम जान्छ, तर राजस्व बाँडफाँडको पैसा चाहिँ 4-5 करोड रुपियाँ जान्छ, त्यसबाट पनि खर्च गर्न मिल्ने कानुनी व्यवस्था भएको हुनाले
अब यो पहिले प्लान गर्दाखेरि 40% घटाएर 60%ले प्लान गर्नुपर्ने भयो।
त्यो गर्नुपर्ने भयो।
अब हाम्रो जो 7 वर्षमा चाहिँ कतिवटा सामुदायिक विद्यालय भवन बने या कतिवटा कक्षा कोठा जस्तो थपिए, मोटामोटी केही एकिन्छ?
त्यही कुरा म गर्दै थिएँ। विद्यालयमा टिचरहरूको व्यवस्था गऱ्यौँ एउटा, कम्तीमा विषयगत शिक्षकमा म्याथ साइन्स पढाउने र अङ्ग्रेजी विषय पढाउने टिचर अनिवार्य दरबन्दी स्थापना गर्यौँ, त्यसैमा खर्च भयो।
यहाँले भन्दाखेरि धेरै जसो रकम त्यसैमा खर्च भयो।
त्यसपछि अहिले कुनै पनि विद्यालयमा विद्यार्थीहरू छाना चुहेर भुइँमा बस्नुपर्ने अवस्था छैन। सबै विद्यालयमा थोरै एकाध कोठा कहीँ कम नपुग चाहिँ होला, त्यस्तो दुर्गम भएको हुनाले विद्यालयको भौतिक संरचना पनि बन्यो।
होइन, मोटामोटी यतिवटा सामुदायिक विद्यालय भवनलाई मर्मत सम्भार बनाउने कुरा
22वटा विद्यालय छन्, 22वटा विद्यालय बनायौँ।
बनायो।
प्रावि लेभलका 2 कोठाका भवन पनि बनेका छन्। माध्यमिक विद्यालयमा एउटै विद्यालयमा 10वटा कोठा पनि बनेको छ।
हजुर।
माध्यमिक विद्यालयमा टिचरको विद्यालयमा टिचरको व्यवस्था गऱ्यौँ शिक्षामा। त्यसपछि भौतिक संरचनाको कुरा गऱ्यौँ। त्यसपछि विभिन्न सङ्घ संस्थासँग मिलेर त्यहाँको खानेपानी, बालमैत्री धारादेखि लिएर टोयलेटसम्मका सरसफाइका कुराहरू गऱ्यौँ। त्यसपछि गएर 2 वर्ष अगाडिदेखि नै, 3 वर्ष अगाडिदेखि नै हामीले कुनै पनि विद्यालयमा धुलोमुक्त विद्यालय 1 देखि 3 सम्मका बच्चाहरूलाई तल कार्पेट ओछ्याइदिएको छ। कुनै विद्यार्थीले धुलोमा बस्नु पर्दैन। अरू विद्यार्थीहरू डेस्क बेन्च बनाएर फर्निचरको व्यवस्था समेत गरेर शिक्षामा जे जति सकिन्छ हामीले व्यवस्थापन गऱ्यौँ। त्यसपछि आएर तपाईँले प्रशासनिक भवन र वडा कार्यालयको कुरा गर्नुभएको छ। वडा कार्यालय ठ्याक्कै गाउँपालिकाको वडाको वडा कार्यालय भनेर निर्माण भएको अवस्था छैन। हाम्रो 77 सालमा स्वास्थ्य मन्त्रालयबाट सबै वडामा स्वास्थ्य कार्यालय बनाउने भन्ने खालको थियो। त्यसै बजेटबाट हामीले केही गाउँपालिकाको पनि लगानी गरेर भवनहरू स्वास्थ्यकै भवन भनेर प्रत्येक वडामा 3 3 6 कोठाका भवनहरू बनायौँ।
प्रत्येक वडामा
अहिले आधारभूत स्वास्थ्य केन्द्र बनायौँ।
आधारभूत स्वास्थ्य केन्द्रहरू, बर्थिङ सेन्टरहरू पनि हामी
कतिपय ठाउँमा चाहिँ बिछ्यामा, रुगिनमा, धुलाचौडमा बर्थिङ सेन्टर पनि छ। 4वटा ठाउँमा चाहिँ बर्थिङ सेन्टर छ।
आफ्नै अस्पताल त छैन अहिले।
हाम्रो व्यक्तिगत त्यस्तो अस्पताल छैन। ती गाउँपालिका र सङ्घले दुईवटा के अरे स्वास्थ्य चौकीहरूमा नेपाल सरकारबाटको कर्मचारीहरू छन्। औषधि कतिपय प्रदेशले जिल्ला जनस्वास्थ्य कार्यालयबाट पनि जान्छ र केही हामी पनि खरिद गर्छौँ। हाम्रो वर्षभरिमा कति लाग्छ कति जान्छ भनेर स्वास्थ्यमा 7वटा वडामा त्यसरी बनेको हुनाले 5वटा वडा चाहिँ अहिले त्यो स्वास्थ्यको भवनबाट
बाट काम चलाउने
काम चलाएको अवस्था चाहिँ छ।
5वटा।
5वटा वडामा दुईवटा चाहिँ सानो घर भाडा लिएर वडा कार्यालय चलेको छ। गाउँपालिकाको प्रशासनिक भवन चाहिँ 10-12 कोठाको एक तलाको भवन छ। अहिले यो वर्ष माथिल्लो तला थप्ने कुरा भएको छ। 4 वर्ष अगाडिदेखि हामी त्यो एक तलाको भवनमा चाहिँ पक्की भवनमै व्यवस्था चाहिँ गरिराखेको अवस्था चाहिँ छ।
हजुर
त्यसरी योभन्दा अगाडि हामीले गाउँपालिका वडा कार्यालयहरू स्वास्थ्यमा 7वटा वडा छन् मेरो पालिकामा, अहिले 13वटा स्वास्थ्य चौकी छ।
हजुर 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 हजुर
त्यो सबै गाउँपालिकाले नै व्यवस्था गरेका छौँ। 2टा स्वास्थ्य चौकी बाहेक 11वटा स्वास्थ्य चौकीमा हामीले एउटा अनमी, एकजना अयव, एउटा कार्यालय सहयोगी, त्यो पनि पालिका
हजुर हजुर हजुर। स्वास्थ्यकै हिसाबमा दरबन्दीहरू पालिकाको आफ्नो स्रोतबाट कतिजना राख्नु परेको छ?
त्यही हो। हामीले 13, 11 त्यहाँ 33 जना र अरू एउटा स्वास्थ्य चौकीमा 6-7 जनाको दरबन्दी छ।
पालिकाको आफ्नो स्रोतबाट
आफ्नो पालिकाको एउटा स्रोतबाट 11 त्यहाँ 33 जना चाहिँ मैले भने नि एउटा स्वास्थ्यमा एउटा अयव, एउटा अनमी र एउटा कार्यालय सहयोगी।
स्वास्थ्यमा। अब
अनि त्यसरी प्रत्येक एक गाउँबाट अर्को गाउँमा जानलाई एक दिनको बाटो लाग्ने, गर्भवती महिलाहरूले बाटोमै बच्चा जन्माउनु पर्ने, 4वटा गर्भ जाँचका लागि गर्नुपर्ने जाँच चाहिँ कतिपय आमाहरूले गर्न नपाउने, अनि वृद्ध बुवा आमाहरू, बालबालिकाहरू, अशक्त अपाङ्गहरूले स्वास्थ्यको पहुँचमा पुग्ने अवस्था थिएन।
हजुर
अहिले कुनै पनि स्वास्थ्य चौकीमा 1-1.5 घन्टाभन्दा बढी चाहिँ हिँड्नु नपर्ने त्यस्तो दुर्गम भूगोल भएको ठाउँमा हामीले सबै ठाउँमा स्वास्थ्य चौकीको व्यवस्था गरेर कम्तीमा सिटामलसम्म भए पनि झाडा पखाला भयो भने औषधि गर्ने, अनि कम्तीमा एकजना अनमीले गर्भ जाँच गर्ने, अनि ती बालबच्चाहरूको भिटामिनदेखि विभिन्न खालका खोपहरू सञ्चालन गर्ने, भिटामिन खुवाउनेदेखि लिएर पोलियो थोपा खुवाउनेदेखि लिएर यी सामान्य खालका कामहरू प्रत्येक गाउँमा स्वास्थ्य कर्मीहरूबाट भइराखेको अवस्था।
हजुर।
स्वास्थ्यमा त्यो भएको छ, शिक्षामा त्यो भयो, सडकको कुरा मैले गरेँ, सञ्चारको कुरा गरेँ।
अब सडक,
अब त्यसपछि तपाईँले सुरुमा भन्नुभएको थियो कृषितिर, पर्यटनतिर, अनि तपाईँले अहिलेसम्म गरेका गौरवका कुराहरू, मैले यो गरेँ जनताले यो पाए भन्ने कुरा जुन छ, शिक्षा, स्वास्थ्य, सडक, सञ्चारका कुराहरू ती भए। खानेपानीमा कुनै गाउँमा पनि अहिले यो वर्ष चाहिँ दुईटा गाउँमा चाहिँ मुहान सुकेर धेरै गाह्रो भएको छ, नत्र 98% मान्छेहरू धारा कुवाको पानी नखाएर पाइपबाट ल्याएको धाराको पानी खाने ठाउँसम्म बनाए।
अब कतिवटा हाम्रो खानेपानी परियोजनाहरू सञ्चालित अथवा सम्पन्न भएका छन्?
यहाँको जस्तो धेरै ठुलो परियोजना चाहिँ हाम्रो दुईटा गाउँमा, एउटा नेटामा वडा नम्बर 1 मा, एउटा चाहिँ वडा नम्बर 6 को हिमाली गाउँपालिकाको यो राजधानीको मेलम्ची जस्तो 17 किलोमिटर टाढाबाट ल्याएर पानी, खानेपानी 500 घरधुरीलाई, 500 घर
होइन, सानै भए पनि 1 2 3। कति घरधुरीलाई त्यो 500 घरधुरीलाई। खानेपानीका परियोजना कतिवटा छन् भएका र सम्पन्न भएका हुँदै गरेकाहरू?
सम्पन्न भएका प्रत्येक गाउँमा खानेपानी बनाएको छ। 15-20वटा गाउँहरू होलान्, 20-25वटा गाउँहरू, प्रत्येक गाउँमा खानेपानी नबनेका कुनै गाउँ छैन।
हाम्रो पालिका मुकाम जुन छ नि, हिमालीका पालिका मुकाम भएको बजार क्षेत्रलाई के भन्छ, के ठाउँ भन्छ?
त्यसलाई धुलाचौर भन्छ। त्यहाँ चाहिँ खानेपानीको समस्या अहिले पनि छ।
अनि धुलाचौरमा हाम्रो घरधुरी वा जनसङ्ख्या कति छ?
त्यहाँ खासै गाउँपालिकाको केन्द्र भएको ठाउँ जुन हो त्यहाँ चाहिँ करिब 100 घरधुरी चाहिँ गाउँ छ।
हजुर।
त्यो गाउँबाट अलि टाढा 1 किलोमिटर टाढा चाहिँ गाउँपालिकाको भवन छ। त्यो भवन भएको ठाउँ सार्वजनिक जग्गा हो।
त्यहाँनिर त्यति धेरै बस्ती छैन, पालिका भवन
त्यहाँ बस्ती थिए। पालिका भवन भएको ठाउँमा अहिले 100-150 टहराहरू सार्वजनिक जग्गा भएको हुनाले टिनको टहरा बनाएर बजार व्यवस्था छ।
घरधुरी। ए हजुर।
विभिन्न
अनि यो धुलाचौर पछाडिको हजुरको अर्को दुईवटा चाहिँ नजिक भएको बजार क्षेत्र चाहिँ कहाँ कहाँ छ, के के नाम?
त्यो कवाडी 5, त्यहाँ पनि 200-300 घर चाहिँ जो बस्ती छ त्यहाँ 200-250 घर धुरीहरू छ।
कवाडी, त्यहाँ कति घरधुरी छ?
त्यहाँ जो बजार छ बजारमा त्यस्तै धुलाचौर र त्यो कवाडी चाहिँ
धुलाचौर र कवाडी पछाडिको तेस्रो बजार चाहिँ त्यस्तो छैन, त्यस्तो।
तेस्रो त्यस्तो बजार चाहिँ छैन। बिछ्या त्यो साबिकको बिछ्या गाविस भन्ने ठाउँमा वडा नम्बर 1 को वडा कार्यालय, माध्यमिक विद्यालय छ, स्वास्थ्य चौकी छ, त्यहाँनिर चाहिँ 10-15वटा पसलहरू छन्।
हजुर। हजुर।
त्यति ठुलो बजार चाहिँ छैन।
अब कृषिमा हाम्रो पहिचान हिमालीका उत्पादनहरू, खास गरी तरकारी र फलफुलमा हाम्रो अथवा इभन जडीबुटी पनि हाम्रो पहिचान के हो कृषि उत्पादनमा?
अब ती अरू कुरा सिद्ध्याएर म कृषिमा आउँदै थिएँ। हजुरले जे कुरा सोध्नुभयो, कृषिमा सायद यो देशको 753वटा स्थानीय तहमा सबैले कतिको प्रचार प्रसार गरेर हेरे नमुनाको रूपमा चाहिँ सञ्चालन भएको पालिका होला जस्तो लाग्छ।
हाम्रो हिमालीको भन्दा बित्तिकै यो तरकारी यो फलफुल भन्ने टक्क एक दुई नम्बर।
त्यसको एउटा हामीले गौरवको आयोजना भनेर एउटा प्रोजेक्टको सुरुवात गऱ्यौँ। मेरो पालिकामा अहिले पनि जनताले गर्न सक्ने, आत्मनिर्भर हुन सक्ने, आय आर्जन गर्न सक्ने कुरा भनेको तिनवटा हो।
के के
पहिलो त्यहाँको फलफुल,
फलफुलमा के बढी?
स्याउ र ओखर, तल बेसीमा चाहिँ अनार कागती पनि हुन्छ।
स्याउ र ओखर।
पहिलो कुरा फलफुल, दोस्रो चाहिँ त्यहाँको पशुपालन, तेर्सोमा चाहिँ त्यहाँको जडीबुटी हो।
जडीबुटीमा के?
जडीबुटीमा त्यहाँ नपाउने जडीबुटी यो देशमै पाइँदैन।
होइन, एक दुई नम्बर एकदम अग्रपङ्क्तिको।
जस्तो गुच्ची च्याउ, कुटकी, भुल्त्या, भूतकेश, चिराइतो, चुल्ठे भन्छ, यी सबै कति
अनि पशुपालनमा सबभन्दा एक नम्बरको बाख्रा, भेडा बाख्रा।
पशुपालनमा सबैभन्दा बढी भेडा बाख्रा, अहिले चौरी पनि पालन छ।
अनि दुग्ध उत्पादन पनि त्यतिकै छ, त्यति छैन।
दुधको उत्पादन गरेर बिक्री गर्ने अवस्था छैन, भेडा बाख्राबाट नै बढी हो। मैले त्यही कुरा कृषिमा त्यसरी हामीले गरेको 46 सालभन्दा पछि तपाईँले त कतिको काहीँ न काहीँ लेखेको देखिनु पर्ने हो, पत्र पत्रिकाले देशभरि व्यापक चाहिँ छापेको छ। खाद्य सुरक्षाका लागि वृक्षारोपण कार्यक्रम हिमाली गाउँपालिकाको खाद्य सुरक्षाका लागि वृक्षारोपण कार्यक्रम वार्षिक 1 करोड 20 लाख रुपियाँ चाहिँ त्यसमा चाहिँ लगानी। एक व्यक्ति 4 बोट 20 केजी चामल, एक व्यक्ति 4 बोट 20 केजी चामल, 50,000 फलफुलका बोटहरू अनुदानमा दियौँ हामीले। प्रत्येक व्यक्ति, एक व्यक्ति 4 बोट 20 केजी चामल। 46 सालमा मेरो घरमा 5जना परिवार छन् भने 20 बोट फलफुलका 20 बोट रोप्नु पर्यो। अनि वर्षको चैत र वैशाखको महिनाभित्र, फागुनदेखि वैशाखभित्र चाहिँ हामीले त्यो एक बोट बराबर 5 केजी चामल चाहिँ अनुदान दियौँ, त्यो बोट जोगाए बापत।
हजुर
नत्र मान्छेहरू त्यो बोर्ड लिएर रोप्ने चाहिँ नि त्यसको संरक्षण नगर्ने भएको हुनाले एक बोट जोगाए बापत 5 केजी चामल, 50,000 बोट दिएको अहिले 33,000 चान्चुन बोर्डहरू जोगिएको छ स्याउ र ओखरको।
हजुर। अब
अहिले अनार र स्याउ चाहिँ फलिसक्यो,
हाम्रो पकेट क्षेत्र भनेर zone, super zone, block, pocket क्षेत्रहरू भनेर यो हजुर
ती भएका छन्। पकेट क्षेत्र, आलु पकेट क्षेत्र छ, सिमी पकेट क्षेत्र छ, चिनु पकेट क्षेत्र छ, मास पकेट क्षेत्र छ, जो हाम्रो रैथाने बाली हो।
एक नम्बर आलु नै हो, आलु पकेट क्षेत्र।
एक नम्बर आलु नै हो, आलु पकेट क्षेत्र। तिनवटा दुई गाउँमा चाहिँ ठुलो मात्रामा आलु उत्पादन हुन्छ।
हजुर हजुर।
एउटा मेरै गाउँ छ, एउटा 7 नम्बर वडामा, त्यहाँ चाहिँ आलु उत्पादन पनि हुन्छ।
यति करोड बराबरको यस्तो भन्ने छ मोटामोटी।
त्यति अहिले त्यो बिक्री हुने त बजारै छैन।
अब बजारी त
मैले त्यो जो फलफुलको कुरा गरेँ नि, एक बोट 5 केजी चामल जोगाए बापत प्रति व्यक्ति 4 बोट 20 केजी चामल भनेर दियौँ हामीले। 5 वर्षसम्म कन्टिन्यू प्रत्येक वर्ष 2 चोटि कृषिको कर्मचारी जान्थ्यो, त्यो बोटहरू हेर्थ्यो, त्यसको अनुगमन गरेर जस्तो मैले 20 बोट रोपेको छु भने अहिले 2 बोट मात्र बच्याएको छ भने मैले 10 केजी मात्रै पाउने हो। यदि मेरो 20 बोट बच्याएको छ भने त्यसको संरक्षण भएको छ भने 1 क्विन्टल चामल पायो। मेरो गाउँपालिका भनेको भात खानाका लागि तिहार कुर्नुपर्ने, दसैँ कुर्नुपर्ने ठाउँ, त्यहाँ धान उत्पादन नहुने, थोरै उत्पादन हुने, अनि त्यो चामल भनेपछि त्यहाँका मान्छेहरू आकर्षित हुने भएको हुनाले हामीले 1 बोट जोगाए बापत वार्षिक 5 केजी चामल दिएपछि 15-20 बोट नरोप्ने मान्छे त कोही भएन। अनि वार्षिक 1 क्विन्टल चामल पायो भने 2 महिनाका लागि खान पनि पुग्यो। अब त्यो चामल बोट सुक्यो भने, बोट जोगाएन भने चामल पाइँदैन भन्ने हिसाबले बोटको पनि संरक्षण भयो। अहिले चाहिँ त्यो स्याउहरू फलेका छन्, फल्न सुरु भयो यो वर्षबाट। यो वर्ष 5 वर्ष पुग्यो, योभन्दा पछि अब 5 वर्ष कार्यक्रम हो, योभन्दा पछि हामी चामल पनि दिँदैनौँ। अब त्यो फल चाहिँ जोगाएर बिक्री गरेर आय आर्जन गर्नुपर्छ भन्ने चाहिँ हो।
अब
त्यसरी यो वर्ष अब फल फल्यो, आलु उत्पादन भएको छ, बाटो पुग्यो, अब के गर्ने? बत्ती त थिएन त्यहाँ, जुन ठाउँमा गाडी नै थिएन त्यहाँ त सल्लोको झरो बाल्ने गाउँ हो। अहिले यो मङ्सिरबाट कुनै गाउँ पनि अँधारो हुँदैन। अहिले पालिकाको केन्द्रमा बत्ती पुगेको छ। त्यो ठुलो जो अघि खानेपानीको 17 किलोमिटर टाढाबाट खानेपानी ल्याएको भनेको छौँ, आजभोलि त्यहाँ बत्तीको लाइन तान्ने काम भएको छ। 1, 2, 3 नम्बर वडामा कादुरी भन्ने संस्था पोखरा त्यसको हेड अफिस छ, उसँग समन्वय गरेर 1, 2, 3 नम्बर वडामा चाहिँ यो वर्षको कार्तिक मङ्सिरमा बत्ती बल्छ। त्यो बत्ती बलिसकेपछि यतातिर स्याउ ओखर आलु उत्पादन हुने काम भएको छ, यतापट्टि चाहिँ शीतगृह कोल्ड स्टोर बनाएको छ 2.5 करोडको।
हजुर।
अब त्यो एरियाकै अरू कुनै पालिकामा छैन कोल्ड स्टोर। अब त्यो एरियामा उत्पादन भएको चिज अफ सिजन जस्तो भदौमा स्याउ पाक्यो भने भदौ असोजमा स्याउ पाक्छ, अनि त्यति बेला बिक्री हुँदा न बाटो बन्द छ, सबै ठाउँको पाक्छ, अनि बिक्री हुँदा त्यसको मूल्य नआउने भएको हुनाले कोल्ड स्टोर बनाएको छ।
अब
कृषि एम्बुलेन्स किनेर राखेको छ। प्रत्येक वडामा चाहिँ सङ्कलन केन्द्र र रस्टिक सेन्टरका भवनहरू बनेका छन्। त्यो गाउँ त्यो वडाको उत्पादित सामान चाहिँ सङ्कलन केन्द्रमा जम्मा हुन्छ। त्यहाँ जम्मा भइसकेपछि गाउँपालिकाको एम्बुलेन्स जान्छ, कृषि एम्बुलेन्स सर्लक्क त्यो सङ्कलन गरेको चिज ल्याएर कोल्ड स्टोरमा राख्छ। उनीहरूले तुरुन्त पैसा चाहियो, बजारमै बिक्री भयो, बजारबाट के अरे पैसा उठाएर लिन्छन्। 1-1.5 महिनापछि 2-3 महिनापछि बिक्री हुने भयो भने हामी सङ्कलन गरेर कोल्ड स्टोरमा राखेर कृषकहरूलाई उपयुक्त मूल्य चाहिँ प्राप्त गर्नुपर्छ भन्ने हो। अबको 2-3 वर्षपछि मलाई लाग्छ त्यहाँको 50-60% मान्छेहरू त्यही फलफुल तरकारी खेतीले आत्मनिर्भर हुनुपर्छ, हुन्छन् भन्ने मलाई आफूलाई लागेको छ। र अब जो भेडा पालनको कुरा छ, बाख्रा पालनको कुरा छ, त्यसमा चाहिँ मान्छेको मनस्थिति मोड्न चाहिँ अलि गाह्रो चाहिँ छ। बेली परम्परागत रूपमा पालिराखेको अवस्था थियो, आज आधुनिक ढङ्गले अब अलिकति परिवर्तन हुनुपर्छ भन्ने कुरा छ। हामीले यहाँ पनि विभिन्न मान्छेहरूसँग एउटा ठुलो निजी लगानी गर्ने 2-3 वटा व्यक्तिहरूसँग, संस्थाहरूसँग समन्वय गरेका छौँ। सायद मलाई लाग्छ असोजभन्दा अगाडि एउटा टिम चाहिँ हेलिकप्टर लिएर त्यहाँ जान्छन्। र अर्को अब पर्यटनतिरको कुरा,
अब अलिकति कृषि उपज सङ्कलन केन्द्रहरू कतिवटा छन् र हाट बजारहरूको अवस्था के छ?
हाट बजारको अवस्था त्यही एउटा गाउँपालिकामा हो।
हजुर।
त्यहाँबाट त्यो कोल्टीको 7 नम्बर वडाको मान्छेहरू कोल्टीमा बजार छ।
कृषि उपज सङ्कलन केन्द्रहरू चाहिँ?
सङ्कलन केन्द्र 7वटा वडामा 7वटा सङ्कलन केन्द्र हो।
हजुर। अब हामीले यहाँले पर्यटनको कुरा गर्दै हुनुहुन्थ्यो, सुरुमा हाम्रो पर्यटकीय पहिचान हिमाली गाउँपालिका भनेर चिन्ने होइन, खास गरी प्राकृतिक होइन ताल तलैया झरनाहरू, अर्को धार्मिक सांस्कृतिक मठ मन्दिर गुम्बा चैत्यहरूको हाम्रो पहिचान चाहिँ हिमाली गाउँपालिकाको पहिचान पर्यटनमा के छ?
हिमाली गाउँपालिकाको पर्यटनमा पहिचान भनेको सबैभन्दा महत्त्वपूर्ण यो देशले नै अब चिन्दैछ। 46 47 के अरे 76-77 सालसम्म त्यहाँ रानीसेन भन्ने काहीँ शब्द सुनिँदैन थियो। अहिले सायद कहीँ कहीँ हजुरले पनि फाटोफुट्टो सुन्ने गर्नुभयो होला। 76 सालमा 38 जना गाउँपालिकाका सबै जनप्रतिनिधिहरूलाई लिएर 48 जना अन्य अरू विषयगत शाखाका प्रमुख, कार्यालय प्रमुख, कर्मचारी समेत लिएर 48 जना मान्छेहरूलाई लिएर रानीसैनमा कार्यपालिकाको मिटिङ गऱ्यौँ। त्यहाँ विभिन्न हिमताल छ, याक चौरीहरू त्यहाँ पाल्ने व्यवस्था छ। त्यो त्यहाँ ठुला हिमतालहरू छन्। त्यो रानीसैन भनेको पर्यटकीय क्षेत्र हो। त्यहाँबाट कैलाश मानसरोवर जानका लागि जम्मा 2 दिन पैदल हिँड्यो भने कैलाश मानसरोवर पुगिन्छ।
हजुर। होमस्टे र होटलहरू केही छन् त्यहाँ? कति छन्?
त्यो अब सुरु गर्दैछ, जहाँ ठाउँकै पत्ता लागेको थिएन।
हजुर।
अहिले त्यहाँ पर्यटन बोर्डसँग समन्वय गरेर कतिपय ठाउँमा पैदल मार्गहरू बनाउँदैछौँ।
मठ मन्दिर गुम्बा चैत्यहरू के छ?
मठ मन्दिरहरू हामीसँग प्रशस्तै छन्। त्यहाँ लवासुर भन्ने सबैभन्दा ठुलो देवता, त्यो खोलाभरिका धेरै 400वटा पालिकाका जिल्लाका मान्छेहरू आएर पूजाआजा गर्ने ठाउँ, त्यस्तै कालिका भगवती, त्यस्तै कैलाश, अनि जनजातिहरूका के अरे गुम्बाहरू, ती मठ मन्दिरहरू गाउँमा प्रत्येक गाउँमा छन्।
हजुर। हजुर।
विभिन्न चाडपर्वहरू पनि गर्ने, रमाइलो गर्ने बेलीदेखि परम्परागत रूपमा चलिआएका ती पनि छन्। त्यसरी अहिले त्यो रानीसैनको प्रवर्धन चाहिँ भइराखेको छ। कर्णाली नदी हाम्रो छेउमै बग्ने भएको हुनाले त्यहाँ ऱ्याफ्टिङ सञ्चालन गरेका छौँ। पर्यटकहरूलाई त्यो कर्णालीमा बगाउने किसिमले ऱ्याफ्टिङ सञ्चालन भएको छ। मेरो पालिकाबाट के अरे यो राराताल जानका लागि हिजो अस्तिदेखि पर्यटन मन्त्री, वन मन्त्रीज्यूहरूसँग त्यहाँ गएर हामीले कुरा राखेका छौँ। त्यहाँ 3 घन्टा 4 घन्टा जति पैदल मार्ग हिँड्नुपर्छ, गाडीमा 1 घन्टा मात्रै हिँड्नुपर्छ। अब त्यो बाटो सुधार भएर रारातालसम्मको बाटो बनाउने हो यदि भने त्यो 4-5 घन्टा जो हिँड्ने बाटो छ 3-4 घन्टा, त्यसलाई अलिकति रारातालको छेउसम्म बाटो बनाउने व्यवस्था मिलाइदिनुहोस् भनेका छौँ। त्यहाँका पालिकासँग पनि हामीले समन्वय गरेका छौँ। कर्णालीमा पुल बनिसकेका छ रारा जानका लागि।
हजुर।
मेरो पालिकाबाट अब बाटो क्लियर भयो, पिच भयो भने त 1 घन्टा पनि लाग्दैन रारा पुग्नका लागि। अनि मानसरोवर जाने बाटो पनि कर्णाली करिडोरको बाटो हाम्रै पालिका भएर जान्छ। रारा गएको मान्छे मानसरोवर जान्छ, मानसरोवरबाट फर्किएर आउने मान्छे चाहिँ रारा जान्छ। रानीसैन जाने मानसरोवर जाने बाटो रानीसैनबाटै पर्छ। यता सिमीकोटबाट जाने हो भने 1 घन्टा 1.5 घन्टामा के अरे रानीसैन पुगिन्छ। अब यो बाटोको संरचना बनिसकेपछि त्यहाँबाट बुढीनन्दा जानका लागि पनि मेरो पालिकाको केन्द्रबाट 1.5 घन्टा 2 घन्टामा पुगिन्छ, 3-4 घन्टामा बडीमालिका पुगिन्छ।
अब
त्यो यस्तो सेन्टर हो पर्यटकहरूको के अरे बिसाउने चौतारो भन्छन् हाम्रो गाउँतिर, त्यस्तो ठाउँ चाहिँ हो।
अनि पालिका मुकाम आसपासको बाटोको स्तर र अवस्था चाहिँ के छ? कति किलोमिटर, कति क्षेत्रफल पिच भएको अथवा चाहिँ राम्रो
पिच त त्यहाँ सम्भावना नजिकै छैन,
ग्राभेल अथवा अलिकति स्तरीय बाटो भएको चाहिँ कति
त्यस्तो स्तरीय बाटो पनि बनिराखेको छैन।
छैन?
जो चाहिँ हुम्लाको सिमीकोट जोड्ने, हुम्ला जिल्लाको सदरमुकाम जोड्ने बाटो जुन छ, त्यो बाटो मेरो पालिकासँगै गाउँपालिकाकै छेउबाट जाने, त्यही गाउँपालिकाबाटै जाने भएको हुनाले त्यसको स्तर उन्नति हुँदैछ, अहिले पनि बनिराखेको छ। त्यो 2 लाइनको बाटो बन्दैछ अनि त्यसलाई चाहिँ ग्राभेल गर्ने, बाटोको स्तर उन्नति गर्ने कुरा भएको छ।
अब
जस्तो 47 र 17 भनेपछि 60 गाउँ जिल्लाको सदरमुकामबाट 60 किलोमिटर चाहिँ मेरो गाउँपालिका 60 किलोमिटरको दूरीमा पर्छ। त्यहाँ चाहिँ पुरै कच्ची बाटो हो, ग्राभेल पनि भएको छैन। हाम्रो पनि बाजुरा जिल्लाको सदरमुकामसम्म चाहिँ पिच बाटो छ। त्यहाँदेखि हाम्रो पालिका जाने उतापट्टिको 4वटा पालिका, अरू कुनै पालिका जाने बाजुरा जिल्लाको सदरमुकाम बाहेक अरू पालिका जाने पिच बाटो चाहिँ छैन।
अब कार्यक्रमको अन्त्यतिर यहाँलाई मैले सोध्न छुटाएको, यहाँले आफैले केही भन्न खोजेको विषय र सङ्घीय सरकार, प्रदेश सरकार, राज्य संयन्त्र, अदालत कसैलाई केही भन्न खोजेको विषय छ?
यहाँले मैले भन्न खोजेको कुरा चाहिँ एउटा कुरा चाहिँ बाँकी थियो। यहाँले सुरुमै प्रश्न गर्नुभएको थियो, गएका 5 वर्ष प्लस 2 वर्ष 7 वर्षमा के के काम गर्नुभयो, अब के गर्दै हुनुहुन्छ भन्ने क्वेसन गर्नुभएको थियो। मैले गएका बनेका भएका कुराहरू भने र अब गर्ने कुराहरूको चाहिँ समयले साथ नदेला। अब हामी के गर्दैछौँ भने जुन त्यहाँको उत्पादन छ, त्यसलाई सङ्घीय सरकारसँग पनि प्रादेशिक सरकारसँग पनि हामीले त्यही अनुरोध गरेका छौँ। म तपाईँको यो मिडिया मार्फत पनि यही कुरा अनुरोध गर्न चाहन्छु, यदि यो देशका युवाहरूलाई स्वरोजगार बनाउने, वर्षमा 5-7 लाख युवाहरू विदेशिन्छन्, अब रोक्नुपर्छ भनेर सबैले भन्नुहुन्छ, देशको प्रधानमन्त्रीले भन्नुहुन्छ, बेलीकोले पनि भन्नुभयो, आजकोले पनि भन्नुहुन्छ, भोलि आउनेले पनि भन्नुहुन्छ, सबै मन्त्रीले भन्नुहुन्छ, सदनमा कुरा उठ्छ रोक्नुपर्छ। अनि कहाँ रोक्ने? अन्तर्राष्ट्रिय विमानस्थलमा गएर प्लेन चढ्न लाग्यो युवालाई समातेर थुतेर यहीँ बस भन्न मिल्छ? उनीहरूलाई काम दिनुपर्छ। काम दिने ठाउँ हामीसँग छ, काठमाडौँ भेलीभित्र छैन। बजेट जति यहाँ राख्ने, अनि बजेट जति प्रदेशमा, प्रदेशको सदरमुकाममा राख्ने, अनि गाउँमा चाहिँ केही पनि नदिने, जहाँ काम छ, जहाँ युवाहरूलाई रोजगारी दिने ठाउँ छ, अनि त्यहाँ केही नदिने। हामी कहाँ प्रशस्त, मैले भने नि, त्यस्तो स्याउ, आलु, अन्य अरू रैथाने बाली छ, त्यहाँ प्रशोधन गर्ने उद्योगहरू सञ्चालन गरिदियोस् न। मेसिन दिनुपर्छ हामीलाई, उद्योग धन्दा सञ्चालन गर्ने अनुमति दिनु पर्यो, त्यसको बजेटको व्यवस्था गरिदिनु पर्यो। अनि हामीसँग सबै चिज छ नि, त्यत्रो स्रोत भएको ठाउँमा मेरो गाउँपालिकाको जडीबुटी मात्रै प्रशोधन गरेर त्यसको व्यवस्थापन गर्ने हो भने लाखौँ मान्छे त्यहीँ रोजगारी हुन्छ, बाहिर जानुपर्छ। अब हाम्रो उद्देश्य भनेको साना भए पनि उद्योगहरू सञ्चालन गर्नुपर्छ। धेरै ठुलो सपना देखेर छैन। आलु छ, आलु प्रशोधन गरेर बाहिर ल्याउने हो भने त्यो आलुको दाना बिक्री गरेर त मान्छे रोजगारी हुँदैन, छाक टार्ने हो। स्याउ उत्पादन भएको छ, स्याउ म अब मुस्ताङ जाँदैछु, त्यहाँ मुस्ताङको स्याउ कसरी फलेको छ, त्यो फलिसकेपछि त्यसको प्रशोधन कसरी भएको छ, त्यहाँ मार्फा को उद्योगहरू छन् भन्ने छ, स्याउको सुकुटी बन्ने कुरा छ। यी कुराहरू अब साना साना उद्योगहरू हामीले ठुलो सपना देखेर होइन, जुन गाउँमा मेरो पालिकामा जडीबुटी छ, फलफुल छ, अर्को पालिकामा अरू केही होला, तराईका पालिकाहरूमा केही छ, त्यतातिर उत्पादन र प्रशोधन गरेर मान्छेहरूलाई आयातभन्दा पनि निर्यात। अब मेरो पालिका माग्ने होइन, सधैँ चामल दिनु पर्यो सरकार, रुपियाँ दिनु पर्यो सरकार भन्ने भन्दा पनि हामीले अहिले हजुरले भने जस्तो रानीसेन जानका लागि बाटोमा होटलको व्यवस्था गर्ने, होमस्टेको व्यवस्था गर्ने, त्यहाँ विदेशी नागरिकहरूलाई भेट्याउने भने त्यहीँ जान्छ, डलर त्यहीँ पुग्छ, इन्डियन पैसा त्यहीँ पुग्छ, नेपाली पैसा त्यहीँ पुग्छ। अनि मान्छे त्यहाँका मान्छेले खाना पनि दिन्छ, जडीबुटी पनि दिन्छ। अनि मर्न लागेको भैँसी ल्याएर यहाँ मोमो बनाएर सुकुटी बनाएर खाइरहेको छ। मेरो हिमाली गाउँपालिकामा 10,000 भेडा पालेर त्यहाँको अर्ग्यानिक जडीबुटी खाएको भेडाको सुकुटी बनाएर बिक्री गर्न सक्यो भने यहाँ आउँदैन। त मान्छेसँग स्रोत छैन, पैसा छैन। 50वटा भेडा किन्नु पर्यो भने 4-5 लाख रुपियाँ पर्छ। अनि 4-5 लाख रुपियाँ कहाँबाट ल्याउने भन्छ। अनि उसको भएको जग्गा धितो राख्ने अवस्था छैन, गाउँमा ब्याङ्क छैन, लगानी गर्ने सहकारी डुबेका छन्। यी कुराहरूलाई सरकारले, राज्यले पनि बुझ्नुपर्छ। हामी तल भएका स्थानीय तहका जनप्रतिनिधिहरूले पनि त्यतातिर ध्यान दिनुपर्छ र स्थानीय जो नागरिक हुन्, नागरिक पनि अब सचेत हुन जरुरी छ। मलेसियामा गएर भाँडा धुन तयार हुने, साउदीमा गएर ऊँट चराउन, भेडा चराउन तयार हुने, साउदीको चराउने भेडा हामी कहाँ किनेर चराए हुँदैन। अनि नागरिक पनि सक्षम हुनुपर्छ। शिक्षामा चाहिँ अब शैक्षिक र शिक्षित बनाउने भन्दा पनि यी टेक्निकल कुराहरू शिक्षातिर पनि सुधार गरेर केही न केही गर्नुपर्छ।
अन्तिममा
मेरो प्रदेश सरकार, सङ्घीय सरकारसँग अनुरोध चाहिँ त्यही हो। र ब्युरोक्रेसीतिरका कर्मचारी जो सचिव हुनुहुन्छ, केन्द्रमा चलाउने, प्रदेशमा चलाउने, उहाँहरू पनि कर्मचारी पनि यही देशको नागरिक हो नि। अनि उहाँहरू हामीलाई चलाउने पनि उहाँहरू नै हो। अनि एउटा स्थानीय तहमा एकजना खरदारले चलाइरहेको छ, मेरो 3 वर्षसम्म एउटा खरदारले चलायो। अनि राज्य चाहिँ चलाउनुपर्छ, कर्मचारी नपठाउने, कर्मचारी काठमाडौँभन्दा बाहिर नजाने, डक्टर चाहिँ धनगढी जान पनि मन नपराउने, अनि कर्मचारी कि माननीय कि मन्त्री कि श्रीमतीलाई काठमाडौँ भेलीभित्रै जागिर चाहिने, उहाँहरू काजमा चाहिँ मनाङको मास्टरको नियुक्ति दिएर काठमाडौँमा काजमा बसाल्ने, काठमाडौँभित्र भेलीभित्रका टिचरहरूलाई मात्रै सबै ठाउँमा दरबन्दी जनसङ्ख्याको आधारले पठाउने हो भनेपछि यहीँकै टिचरले पुग्छ।
अन्तिममा
अब यी कुराहरूमा शिक्षा, स्वास्थ्य, के अरे उद्योग धन्दाहरू, कृषिमा बढी लगानी गरेर राज्य निष्पक्ष ढङ्गले अगाडि बढ्यो भने नेपाल जस्तो देश, म 2-3 वटा देशमा गएर घुमेँ, सिङ्गापुर गएँ, कोरिया गएँ, त्यहाँको अवस्था र हाम्रो देशको अवस्था हेर्ने हो भने यहाँ 5 वर्ष पनि लाग्दैन जस्तो लाग्छ।
अन्तिममा
हामी सबै इमान्दार भएर यदि यो देश बनाउने हो भने कर्मचारी पनि इमान्दार हुन जरुरी छ, हामी राजनीति गर्ने मान्छे पनि इमान्दार हुन जरुरी छ। राज्यको सरकार महिना महिनामा मन्त्री फेर्ने, महिना महिनामा प्रदेशका मन्त्री फेर्ने, अनि सरकार मात्रै कसरी टिकाउने भन्दा पनि देश बनाउनेतिर सबैले लाग्नुपर्छ। मेरो अनुरोध यही हो। हामीलाई पनि त्यो बाटोमा लैजाने कुरामा तल गाउँ स्तरका बजेट दिँदा 6 करोड रुपियाँले कति काम हुन्छ? यहाँ यो आधा किलोमिटर 500 मिटर चाहिँ यहाँ पिच हुँदैन, अनि गाउँपालिकालाई त्यत्रो भूगोल भएको 830 किलोमिटर चाहिँ भूगोल भएको गाउँपालिकालाई 6 करोड दिने, अनि काठमाडौँमा सारा अरबौँ रुपियाँ यहीँ राख्ने। एकजना मान्य भौतिक योजना मन्त्री हुँदाखेरि चाहिँ 4 खरब रुपियाँ आफ्नो चुनाव क्षेत्रमा लिने, प्रधानमन्त्रीले चाहिँ आफ्नो क्षेत्रमा चाहिँ अरबौँ रुपियाँ लिने, अर्थमन्त्री भएपछि आफ्नो क्षेत्रमा अरबौँ रुपियाँ लिने, अनि हाम्रो जस्तो भूगोल दुर्गमका मान्छेहरूलाई केही नदिने, त्यहाँका मानव होइन, त्यहाँका मान्छेहरूलाई सेवा सुविधा चाहिँदैन, बाटो नबनाउने। अहिलेसम्म हुम्लाको सदरमुकाममा गाडी पुगेको छैन, त्यो बाटोमा अरबौँ खरबौँ रुपियाँ हाल्यो भने गाडी पुग्दैन। अनि भौतिक योजना मन्त्रीले अरबौँ रुपियाँ चाहिँ आफ्नो मन्त्रालय के अरे चुनाव क्षेत्रमा हाल्ने, अनि अर्थमन्त्रीले अरबौँ रुपियाँ आफ्नो चुनाव क्षेत्रमा हाल्ने, अनि हुम्ला, मुगु, बाजुरा जस्ता डोल्पा, कालीकोट, मनाङ, मुस्ताङ जस्तो ठाउँमा चाहिँ जानु पर्दैन, त्यहाँ बाटो पुर्याउनु पर्दैन, त्यहाँ उद्योग धन्दा सञ्चालन गर्नु पर्दैन, यहाँका निजी क्षेत्रका मान्छेहरूले त्यहाँ गएर लगानी गर्नु पर्दैन। यहीँ छ नि प्रशस्त सम्भावना छ। मैले आफूले देखेको हामीलाई किन हामीले देखेका छौँ भने हामी दुर्गममा छौँ, हामीसँग जडीबुटी छ, जल छ, जङ्गल छ, जमिन छ, सारा खेर गइराखेको छ, बाँझो छ, अनि पशुपालन छ, फलफुल खेती छ। यी सबै चिज गर्ने भने त सबै मेरै पालिकामा मलाई लाग्छ 5-7 लाख मान्छे त त्यहीँ उत्पादन गर्यो भने रोजगारी हुन्छन् जस्तो लाग्छ।
अन्तिममा एकदम छोटोमा यहाँले आफ्ना पालिकावासी र आफ्नो कर्मचारी संयन्त्रलाई केही भन्न चाहनुहुन्छ?
हामीले हिमाली गाउँपालिकाका दाजुभाइ दिदीबहिनीहरूलाई मैले बारम्बार प्रत्येक घर दैलोमा गएर पनि भन्ने गरेको छु। पत्र पत्रिकामा मेरो इन्टरभ्यू आइराखेको हुन्छ। त्यहाँका स्थानीय सञ्चार माध्यमहरू रेडियो बुढीनन्दा, अपी लगायतका रेडियोहरूले पनि सुनिराखेको अवस्था छ। हामीले बारम्बार अनुरोध गरेका छौँ, हामीलाई सहयोग गर्नुहोस्, तपाईँ आत्मनिर्भर बन्नुहोस्। स्थानीय सरकारलाई हामीलाई केही दिनु पर्दैन। स्थानीय सरकारले जस्तो फलफुल खेती गर भनेर एक व्यक्ति 4 बोट 20 केजी चामल दियौँ, 50,000 रोपेका बिरुवाहरू 5,000 थपेर 55,000 फलाइदिएको भए त त्यहाँका मान्छे आत्मनिर्भर हुन्थ्यो नि। घटेर 33,000मा आयो, कसैका बोट सुकाउनु लाग्नु भएन। अब पशुपालनमा लाग्नुहोस्, व्यावसायिक जडीबुटी खेतीमा लाग्नुहोस्। हामीले तालिम दिएका छौँ बारम्बार, सयौँ महिलाहरूलाई सिलाइ कटाइका तालिम दिएका छौँ, सयौँ युवाहरूलाई जुत्ता सिलाउनेदेखि फर्निचरको तालिम दिएका छ। तपाईँहरूले जे जे कुराहरू गर्नुभएको छ त्यहाँ सम्भावना जे छ त्यसैप्रति लागेर व्यावसायिक रूपमा पशुपालन गर्नुहोस्, व्यावसायिक रूपमा कृषि गर्नुहोस्, पढ्नेतिर पनि युवाहरूले ध्यान दिनुहोस्। अब विदेश गएर अरू देशमा गएर कमाएर यहाँ केही हुन्छ भन्ने भन्दा पनि हामी कहाँ हाम्रो ठाउँ हामीले बनाउनुपर्छ, हामी हाम्रै ठाउँको उत्पादनलाई प्रयोग गर्नुपर्छ र हामीले अब आयात होइन निर्यातमा बढी ध्यान दिनुपर्छ र हामी हाम्रो पालिकाभित्र आफै उत्पादन गरेर हामी माग्ने होइन दिने बन्नुपर्छ। यही कुरा म मेरो गाउँपालिकाभित्रका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई यही अनुरोध गर्छु। देशभरिका सबै दाजुभाइ दिदीबहिनीहरूलाई पनि त्यही अनुरोध गर्छु। केन्द्र स्तरका नेतृत्वदेखि लिएर माथिल्लो लेभलका कर्मचारी जो ब्युरोक्रेसीभित्र रहेका माथिल्लो लेभलका कर्मचारी हुनुहुन्छ उहाँहरूलाई पनि अब यो देश बनाउनेतिर लाग्नु पर्यो। आफू सत्तामा रहने स्वार्थमा डुब्ने कुरा भन्दा पनि त्यसरी चाहिँ हामी सबै लागौँ। हाम्रो जस्तो दुर्गम पछाडि परेको ठाउँ काठमाडौँले सुदूरपश्चिमलाई देख्दैन, सुदूरपश्चिमले बाजुरालाई देख्दैन, बाजुराले हिमाली गाउँपालिकालाई देख्दैन। त्यो खालको प्रवृत्तिबाट मुक्त भएर सबैलाई समान ढङ्गले यो देशभरिको सबै ठाउँको विकास गर्नुपर्छ। सबै देशभरिका नागरिकलाई आत्मनिर्भर बनाएर स्वरोजगार बनाउनुपर्छ, आत्मनिर्भर बनाउनुपर्छ। हाम्रो देश अरू देशको तुलनामा महत्त्वपूर्ण देश छ, हामीसँग स्रोत प्रशस्त छ। यो स्रोत चाहिँ सदुपयोग गर्ने, परिचालन गर्नेतिर हामी सबै, हामीभन्दा पनि माथिल्लो लेभलको नेतृत्व तहका मान्छेहरूले लाग्नुपर्छ।
हस्,
पशुपतिनाथले यही हामी सबैलाई यही सदिच्छा दिउन्, यही कामना गर्दछु। मेरो भनाइ यही नै हो।
यहाँको कार्यकालको सम्पूर्ण रूपमा सफलताको शुभकामना व्यक्त गर्दछु। यहाँका सङ्कल्पहरू साकार हुन्, यहाँका पालिकावासी सुखी र समृद्ध हुन् र यहाँसम्म आइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
मेरा आफ्ना कुरा त्यस्तो दुर्गम ठाउँ बाजुरा जिल्लाको हिमाली गाउँपालिका जस्तो दुर्गम ठाउँबाट मलाई समन्वय गरेर यहाँले आफ्नो मिडिया मार्फत मेरा कुरा राख्ने, हिमाली गाउँपालिकाको तस्बिर देशभरिका मान्छेलाई सुनाउने अवसर दिनुभयो। यहाँलाई धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो गोविन्द बहादुर मल्ल, बाजुरा जिल्लाको हिमाली गाउँपालिकाका अध्यक्ष। उहाँसँगको यो रसमय र ऊर्जामय कुराकानीसँगै अर्को श्रृङ्खलामा उहाँ जस्तै पात्र र कुराकानी लिएर यहाँहरूमाझ आउने बाचा गर्दै हामी सम्पूर्ण टिम बिदा चाहन्छौँ। नमस्ते।
फ्रन्टलाइन सोको साथमा South Western State College, Vasundhara, Kathmandu, Reliance International Academy, Saraswati Nagar, Chabahil, Kathmandu.